एसुरेन्स गर्ने सरकारले हामी गर्छौँ भन्ने त्यो चाहिँ ताकत, त्यो सामर्थ्य, योग्यता प्रदर्शन गर्नुपर्ने हो। यो बजेट मार्फत त्यो देखिएको छैन। त्यस कारणले गर्दा समग्रमा यो बजेटले आजको अर्थतन्त्रको सङ्कट टार्न सक्दैन, बेरोजगारीको समस्या समाधान गर्न सक्दैन। नेपाली किसानहरूले जुन प्रकारले पीडा भोगिरहेको छ यो पीडा अझ बढ्नेवाला छ। यहाँको चाहिँ अन्य उद्योग धन्दा, कल कारखाना र चाहिँ लगानी मैत्री वातावरण हुने अवस्था छैन। उहाँहरूको ध्यान भनेको निश्चित घरानीहरूलाई लाभ पुर्याउने, व्यक्तिगत स्वार्थमा देशको स्रोत साधनलाई दोहन गर्ने अनि कसरी आर्थिक वृद्धि दर अपेक्षा गरेको अनुसार हुन्छ। यो वर्ष पनि त्यो श्रृङ्खला हामीले देखिसकेका छौँ। 6% आर्थिक वृद्धिको अपेक्षा लिएको छ, तर त्यो तर्फ जानका लागि कम्तीमा पनि आधारहरू व्यापार क्षेत्र, सेवाको क्षेत्र, पूर्वाधार निर्माणको क्षेत्र त्यो कहीँ पनि छैन।
दर्शकवृन्द नमस्कार, माउन्टेन विशेषमा यहाँहरूलाई स्वागत छ। यति बेला प्रचण्ड नेतृत्वको सरकार गठन भएको 6 महिना पुगिसकेको छ। यो 6 महिनाको अवधिमा प्रचण्ड नेतृत्वको सरकार कति सफल कति असफल, यसलाई सत्तापक्ष र प्रतिपक्षले कसरी हेरिरहेका छन् र यो 6 महिनाको बिचमा दुई दुई पटक सरकार परिवर्तन गरेर सत्ताको चाबी सम्हालिरहनुभएका प्रचण्ड नेतृत्वको सरकार यति बेला गठबन्धन, उपगठबन्धन र समाजवादी मोर्चा कायम गर्दै आफ्नो सत्ता टिकाउने दाउमा निरन्तर लागि परिरहेको छ। बजेटमाथि छलफल भइरहँदाखेरि सत्तापक्षका नेताहरूले आपत्तिजनक जनाइरहेको छ भने नेकपा एमाले पनि यसलाई संशोधन नगरी, पुनर्लेखन नगरी यसलाई यथास्थितिमा बजेट पास गर्न नदिने भनेर भनिरहेको छ। यस्तो अवस्थामा प्रचण्ड नेतृत्वको सरकारको भविष्य कस्तो होला, नेकपा एमाले यी यावत विषयलाई कसरी लिइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि हाम्रा अतिथि हुनुहुन्छ नेकपा एमालेका युवा नेता, प्रभावशाली युवा नेता तथा सचेतक महेश बर्तौला हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ आजका अतिथिलाई। नेकपा एमाले केही दिन अगाडि, यानि कि तपाईँले नै केही दिन अगाडि नेकपा एमाले चाहेको खण्डमा यो सरकार हप्ता 10 दिनमै हामी ढाल्न सक्छौँ भनेर भन्नुभयो। ए ढाल्न सक्ने सूत्रहरू के छन्?
पहिलो कुरा त यो सरकार जसरी बनेको छ यो जनादेशको वास्तविक म्यान्डेटभन्दा बाहिरको सरकार हो। जनताले मङ्सिर 4 गतेको जनादेश पहिलो दलको रूपमा काङ्ग्रेसलाई बनायो, दोस्रो एमाले, तेस्रो अहिलेको सरकारको नेतृत्व। यस आधारले पनि यो सरकार जनादेश विपरीतको हो एउटा। दोस्रो कुरा, यो सरकार जसरी जुन प्रकारले नागरिकमा एउटा उत्साह यसले यो भर्न सक्छ, डेलिभरी दिन सक्छ होला भन्ने अपेक्षा यो सरकारप्रति नागरिकको थियो, तर सरकारले त्यस मुताबिक काम गर्न सकेको छैन। अर्को महत्त्वपूर्ण पक्ष, यो सरकारमा जोडिएका दलहरू, 8-10वटा दलहरू जति जोडिएका छन् उहाँहरू विशुद्ध स्वार्थलाई केन्द्रमा राखेर, देश र जनतालाई केन्द्रमा राखेर होइन, विशुद्ध स्वार्थलाई केन्द्रमा राखेर बनेको यो गठबन्धन र त्यसको जगमा निर्माण भएको सरकार भएको कारणले गर्दा र त्यो भित्र चरम अविश्वास, चरम अन्तर्विरोध र चरम असमझदारी आज हामीले प्रकट भइरहेको देखिरहेका छौँ। त्यसकारण यो सत्ता गठबन्धन चाहिँ पुरै मक्किएको अवस्थामा छ, पुरै थिलथिलो भएको असमझदारी, अन्तर्विरोध र अविश्वासले थिलथिलो भएको अवस्थाका कारणले गर्दा नेकपा एमाले सामान्य धक्का दिँदा पनि यो ढल्ने अवस्थामा छ। तर नेकपा एमाले के भनिरहेको छ भने पुरै यो सरकारको समग्र संरचना, पार्टी दलहरू जो सहभागी छ उहाँहरूको बिच जसरी चरम अविश्वासले मक्किएको अवस्थामा छ, तथापि पनि एमाले अहिले धक्का दिने पक्षमा छैन। मैले भने उहाँहरू आफ्नै कारणले गर्दाखेरि यो सरकारको आयु प्रत्येक एक दिनका लागि हो, लामो छैन। यो छैन भन्ने कुराको पुष्ट्याइ यही सत्ताधारी दलहरूको बिचबाट जब प्रचण्ड आज सरकारको नेतृत्व पुष्पकमल दाहालले गरिरहनु भएको छ, उहाँ आफैले सरकारभित्रबाट उहाँले एउटा गठबन्धन अर्को गुट बनाएर काङ्ग्रेसका विरुद्धमा तरबार उद्याउने, सान लगाउने काम गर्नुभयो। जति पनि बेला मारान्न म सक्छु भन्ने त्यो आशयका साथ उहाँले यो गठबन्धन, यो मोर्चा एउटा नयाँ युद्धको घोषणा हो भन्ने गरी जसरी उहाँले चाहिँ प्रस्तुत गर्नुभयो, यसले पनि के देखिन्छ भने सरकार भित्रभित्रै थलिएको अवस्था, मक्किएको अवस्था छ। त्यसले कुनै नयाँ आशा, उत्साह र डेलिभरी दिन सक्ने ताकत सामर्थ्य राखिरहेको छैन। त्यसकारण मैले यसैको जगबाट यस्तो अवस्थामा एमाले सामान्य पुस गर्ने हो भने पनि सरकार गर्लाम गुर्लुम ढल्नेछ, ढल्ने अवस्थामा छ। तर हामी त्यो खेतीमा चाहिँ अहिले छैन।
संसदमा प्रतिपक्षको भूमिका भनेको सरकारलाई खबरदारी गर्ने, सरकारले गलत काम गर्यो भने त्यसलाई सच्याउने निर्देशन दिने, त्यो प्रतिपक्षको भूमिका धर्म नै भनेर बुझिन्छ, तर पछिल्लो समय प्रतिपक्षले जुन किसिमको भूमिका निर्वाह गरेको छ, प्रधानमन्त्री बोलिरहँदाखेरि, रोस्टरमा बोलिरहँदाखेरि त्यो अलिकति आक्रोश रूपमा त्यसलाई प्रतिवाद गर्ने र अलि अन्य विषयमा जुन चाहिने विषयमा भन्दा अन्य नचाहिने विषयमा चाहिँ प्रतिपक्षले चाहिँ विषय उठान गरेको हो कि भन्ने यो आरोप लगाइरहेको छ अहिले प्रतिपक्षले, यसलाई कसरी लिनुहुन्छ?
पहिलो कुरा, प्रधानमन्त्रीसँग सवाल जवाफ गर्न पाउने यो सबै सांसदहरूको नैसर्गिक अधिकार हो। देशको प्रधानमन्त्री, हामीले पुष्पकमल दाहालसँग सवाल जवाफ गरेका होइनौँ। हामीले यो देशको प्रधानमन्त्रीसँग देशको राष्ट्रहितका विषयमा, जनताका सेवा सुविधा, राष्ट्रिय सुरक्षाका विषयमा, देशको सार्वभौमिकताको विषयमा, संविधान कानुनको विषयमा, कानुनी शासन, विधिको शासन, सुशासन र समृद्धिको पक्षमा सरकारको पहलकदमी र प्रयत्नका र भूमिकाका बारेमा हामीले प्रधानमन्त्रीलाई खुलेर प्रश्न गर्न पाउँछौँ। त्यो प्रश्न गर्ने एउटा मात्रै थलो काहीँ हो भने त्यो संसद हो। त्यसकारण यस्तो सांसदहरूले प्रधानमन्त्रीलाई प्रश्न गरेको प्रति पनि अनावश्यक ढङ्गबाट टिप्पणी हुन्छ भने यो टिप्पणीको मैले प्रतिटिप्पणी गर्नुपर्छ भन्ने म ठान्दिनँ। तथापि पनि हामीले, म अहिले पनि भन्न चाहन्छु र भोलि पनि हामी यो कुरामा अडिग छौँ। सामान्य प्रधानमन्त्रीज्यू भारत भ्रमणमा जानुभयो, राष्ट्रहितको एउटा चाहिँ एजेन्डामा उहाँले भूमिका निर्वाह गर्न पर्थ्यो। यो देशको सार्वभौमिकता, स्वाभिमान, राष्ट्रिय अखण्डता, भौगोलिक अखण्डता, नेपालको सीमाका विषयमा भारत जुन प्रकारले दादागिरी गरिरहेको छ, आक्रमण गरिरहेको छ, अतिक्रमण गरिरहेको छ, नेपाली भूमिमा भारतीय सेनाले परेड खेलिरहेको छ, यसका बारेमा खुलेर एउटा सार्वभौम देशको प्रधानमन्त्री, एउटा स्वतन्त्र देशको प्रधानमन्त्रीले खुलेर आफ्नो छिमेकीसँग कुरा राख्न पर्थ्यो। उहाँले त्यो गर्न सक्नु भएन, त्यो सामर्थ्य गिराउनु भयो। त्यति प्रश्न नेपालको संसदबाट नेपाली जनताले निर्वाचित गरेर पठाएको सांसदहरूले, आफ्ना जनप्रतिनिधिहरूले त्यो पनि प्रश्न गर्न आफ्ना प्रधानमन्त्रीसँग राख्न सक्दैनन्, पाउँदैनन् भने त्यो प्रश्न कहाँ गएर गर्ने? त्यस कारणले गर्दा यो विषयलाई दृढताका साथ उठाउनुपर्छ। र अर्को कुरा, नेकपा एमाले आज प्रतिपक्षको तहबाट सरकारलाई निरन्तर निरन्तर खबरदारी गर्ने कुरा, जनताको चाहिँ चुलो बल्ने अधिकारसँग, बेरोजगारी समस्याको समाधानसँग, महँगी, भ्रष्टाचार जुन ढङ्गले कमिसन तन्त्र मौलाइरहेको छ, यसको अन्त्यका लागि हामीले निरन्तर निरन्तर खबरदारी गरिरहेका छौँ। यो हाम्रो दायित्व हो। यो हामीले सरकारलाई संसदतर्फ बढी जवाफदेही बनाउने, उत्तरदायी बनाउन हामीले भूमिका निर्वाह गरिरहेका छौँ, पहलकदमी लिइरहेका छौँ, खबरदारी गरिरहेका छौँ। तर दुर्भाग्य, जतिसुकै हामीले खबरदारी गर्दा पनि सरकार कानमा तेल हालेर बस्ने, जनताको दैनन्दिन समस्याभन्दा बाहिर रहेर चाहिँ प्रस्तुत हुने, सदनलाई ढाँट्ने, सदनलाई छल्न खोज्ने र सदनप्रति जवाफदेही हुन नखोज्ने यस प्रकारको व्यथित विकृति भने हामीले यो बिचमा भोगिरहेका छौँ। त्यसका कारण हामीले सरकारलाई अहिले हामीले शालीनताका साथ रचनात्मक ढङ्गबाट हाम्रा भूमिका प्रस्तुतिहरू गरिरहेका छौँ। अलि सरकारको मनपरी तन्त्र, लापरवाही यसै गरी बढिरहने हो भने अलिकति कडा ढङ्गबाट हामी प्रस्तुत हुनुपर्ने अवस्था देखिन्छ।
संसदमा तपाईँहरूले उठाएका विषयहरू कति जायज होला कति नजायज होला त्यो जनताले मूल्याङ्कन गर्ने विषय हो। तर यतिखेरको प्रमुख समस्या भनेको किसानले अब धान रोप्ने दिन आइसकेको छ, खेतीपातीमा व्यस्त भइसकेका छन्, उहाँहरूले अब मल कसरी जोहो गर्ने भन्ने कुनै छाँटकाँट छैन तपाईँहरूबाट, उहाँहरू पिर चिन्तामा हुनुहुन्छ। किसानले उत्पादन गरेका तरकारीहरू काठमाडौँमा ल्याएर बिक्री हुँदैन, फ्याल्नुपर्ने परिस्थिति आएको छ। यो यावत विषयमा नेकपा एमाले जो प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छ, खोइ त नेकपा एमाले यी विषयलाई उत्थान गरेको भन्ने छ।
यो विषयमा सबैभन्दा बढी संसदमा नेकपा एमालेका सांसदहरूले र हामीले संस्थागत ढङ्गबाट र व्यक्तिगत सांसदहरूको तर्फबाट पनि सबैभन्दा बढी उठाएको विषय यही हो। तपाईँले महत्त्वपूर्ण पनि प्रश्न उठाउनुभयो। नेपाल वास्तवमा कृषि प्रधान देश भन्छौँ, 65% नागरिकहरू कृषिमा निर्भर छौँ। हामीले हाम्रा डाटा, सरकारी डाटाहरू हामी प्रस्तुत गर्छौँ। तपाईँ आज नेपालका किसानहरूले अन्न लगाउने बेलामा बिउ पाउँदैनन्, मल पाउँदैनन्। यो आज होइन, केही समयदेखि निकै ठुलो विकराल समस्याका रूपमा भोगिरहनु भएको छ। नेपाली किसानहरूलाई करिब करिब 8 लाख मेट्रिक टन मल चाहिन्छ, तर सरकारले करिब 3 लाख 3.5 लाख मेट्रिक टनभन्दा बढी ल्याउन सकिरहेको छैन र सरकार हावादारी गफमा किसानलाई तत्काल मलको अभाव छ र भनिरहेको के छ भने, र सरकार भन्दै के छ भने हामी अब कृषि मल कारखाना खोल्छौँ भन्छ। त्यो असम्भव कुरा हो। 27, 28, 30 किलोमिटर टाढाको मेलम्चीको पानी काठमाडौँ ल्याउन 32 वर्ष लाग्दा पनि अझ काठमाडौँवासीले पानी खान पाएको छैन। जनतालाई परिरहेको समस्या एउटा छ, तर अर्कोतर्फ डाइभर्ट गर्नका लागि तत्काल मलको सुनिश्चितता गर्छु भने कमिटमेन्ट गर्न तयार छैन सरकार। यो वर्ष असारको चाहिँ धान लगाउने बेला भयो, किसानलाई मलको अभाव भइसक्यो, 5 किलो 10 किलोलाई घन्टौँ लाइन लाग्नुपर्ने। यो समस्या समाधान गर्ने दायित्व सरकारको हो, यसैका लागि सरकार हो। हामीले गर्ने हो, हामीले रेलिङ भाँचेनौँ, हामीले चाहिँ यहाँ तोडफोड गरेनौँ, तर हामीले संसदबाट यो समस्याको समाधानका लागि त अपिल गरिरहेका छौँ, सरकारको ध्यानाकर्षण गरिरहेका छौँ, सम्बन्धित मन्त्रीलाई, विभागीय मन्त्रीलाई भेटेर ज्ञापनपत्र दिएका छौँ, प्रधानमन्त्रीलाई पटक पटक भनेका छौँ। प्रतिपक्षले गर्ने के हो भनेपछि यो कुरामा दृढताका साथ हामीले हाम्रो भूमिका निर्वाह गरिरहेका छौँ। र फेरि पनि म तपाईँको लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु, असारमा कुनै पनि किसानले मल पाइन भनेर रुन नपरोस्, कुनै पनि किसानले बिउ पाइन भनेर आलीमा बसेर रुन नपर्ने अवस्थाको सुनिश्चितता यो सरकारले गर्नुपर्छ। बरु अन्य हामी भन्न चाहन्छौँ, अन्य क्षेत्रमा कहाँ कहाँ छुट्याएको बजेट कटौती गरोस्, किसानको लागि आवश्यक मल ल्याउन आवश्यक बजेट विनियोजन गरोस्। यसमा नेकपा एमालेको तर्फबाट हामी तयार, सहयोग गर्न तयार छौँ। अर्कोतर्फ म भन्न चाहन्छु, लम्पी स्किनले करिब 21-22 हजार गाई गोरुहरू मरिसके, 5-6 लाख गाई गोरुहरूमा अहिले यो लम्पी स्किन रोगले गर्दा सङ्क्रमित गाई गोरुहरू रहेको छ। त्यसको असर अहिले रोपाइँमा पर्नेवाला छ गोरुहरूका कारणले गर्दाखेरि। सरकारले यस्तो महामारी लाग्दा समेत कृषि र पशु क्षेत्रमा यसलाई वास्तवमा सङ्कटकाल घोषणा गर्नुपर्छ। कृषिमा यो महामारीमा सङ्कटकाल घोषणा गरेर राज्यको ध्यान त्यतातर्फ लैजानुपर्छ, किसानहरूलाई क्षतिपूर्ति दिनुपर्छ। धेरै गाई गोरु मरिरहेका छन्, प्रत्येक किसानहरूले क्षतिपूर्ति पाउने राज्य कम्ती राज्य किसानको दुःखमा, नागरिकको दुःखमा अभिभावक चाहिँ राज्य हो भन्ने प्रत्याभूति गराउन पर्यो नि, त्यो गराउने स्थिति छैन। आज अर्को कुरा भन्दैछु, किसानहरूले अहिले कृषि बिमा लेख जारी हुन छोडेको छ। राज्यले कृषि बिमा बापतको अनुदान बापत, प्रिमियममा अनुदान बापतको करिब 3 अर्बभन्दा बढी भुक्तानी गर्न नसकेको कारणले गर्दा, नदिएका कारणले गर्दा निर्जीवन बिमक संस्थाहरूले अहिले कृषि बिमा गर्न छोडेको अवस्था छ। त्यस कारणले गर्दा सरकारले यतातर्फ ध्यान दिन पर्यो भने हामीले यो कुरा उठाइरहेका छौँ। सरकार जवाफदेही छैन र सरकार र प्रत्येक दिन मैले भन्न चाहन्छु, आफ्नो आयु लम्ब्याउनका लागि आफूभित्रका असमझदारीहरू, दलहरूभित्रका असमझदारीहरूलाई कसरी चाहिँ टालटुल गर्ने यो खेतीमा मात्रै लाग्यो। म तपाईँलाई यो पनि भन्न चाहन्छु, प्रधानमन्त्री कार्यालय र बालुवाटार, प्रधानमन्त्री निवास बालुवाटारमा यो देशको हितको बारेमा, जनताले पाइरहेका दुःख अप्ठ्यारो वेदनाका बारेमा, नेपालका बेरोजगार युवाहरूका बारेमा कुनै छलफल हुँदैन। प्रत्येक दिन सरकारको आयु लम्ब्याउने बारेमा, उहाँहरूको स्वार्थ पूर्ति कसरी गर्ने त्यसको बारेमा भन्दा बाहेक छलफल हुँदैन। त्यस कारणले गर्दा यो देशको लागि दुर्भाग्य हो। त्यसकारण यो सरकार यो देशको हितको पक्षमा, जनताको हितको सेवाको पक्षमा, डेलिभरी दिने पक्षमा वास्तवमा यो सफल छैन, यो अयोग्य साबित भइसकेको छ। विकल्पमा यो देश जान पर्ने त्यो वास्तवमा त्यो महसुस परिस्थिति त्यो गराइरहेको छ। त्यस कारणले गर्दा सिङ्गो त्यो होइन, किनभने यो नेतृत्वबाट अब आज अर्थतन्त्रमा जुन प्रकारको सङ्कट छ, म तपाईँलाई सोध्न चाहन्छु, एउटा कुनै संस्थाले यो बिचमा एउटा कुनै रोजगारी सिर्जना हुन सक्ने कुनै आधार दिने गरी बजेट आएको छ, मलाई एउटा भनिदिनुहोस् त।
सो विकल्प भनेको
युवाको बारेमा हामी धेरै काम गर्छौँ भन्ने हिसाबले कयौँ नाराहरू निजी तथा कार्यक्रममा हामीले देख्यौँ, तर टोटल बजेटको करिब 0.16% युवा तथा खेलकुद मन्त्रालयलाई छुट्याएको छ। 2 अर्ब 97 करोडले नेपालका करिब 42% युवाहरूको हित सेवा, उनीहरूका चाहिँ उनीहरूलाई उद्यमशीलता, उनीहरूका चाहिँ श्रमलाई उत्पादनसँग जोड्ने योजना परियोजना कसरी अगाडि बढाउन सकिन्छ? खेलकुदमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा 1 लाख रुपियाँ छुट्याएको छ। भनेको अर्थ सरकारको ध्यान कहाँनिर हो, सरकार के कुरा गर्न खोजिरहेको छ? त्यसकारण यो सरकारले आजको अर्थतन्त्रका सङ्कटहरूलाई मोचन गर्दै, समाधान गर्दै, व्यवसायीहरूलाई एउटा उत्साह गर्ने, लगानीको वातावरण निर्माण गर्ने, यसतर्फ जान सक्ने, त्यो वातावरण बनाउने, त्यो आश्वस्त पार्ने क्षमता योग्यता यो सरकारमा छैन। त्यसकारण देश भनेको देशको हित, नागरिकको सेवा भनेको त्यसको सबैभन्दा चाहिँ महत्त्वपूर्ण माथिल्लो तहमा रहेको संस्था हो, को हो भने त्यो सरकार हो। सरकार नै यी सबै कुराबाट चाहिँ बेखबर भएपछि हाम्रो चाहिँ स्वाभिमान, हाम्रो राष्ट्रियता, भौगोलिक अखण्डता, राष्ट्रिय हित सुरक्षा, जनताको 3 करोड नेपाली जनताको चाहिँ भान्साको चाहिँ अधिकारको सुनिश्चितता कसरी हुन्छ भन्दा यो कमजोर सरकारबाट सफल हुँदैन। त्यसकारण यसको विकल्पमा जनताले दिएको म्याण्डेट बमोजिम, जनादेश बमोजिम, किनभने विकल्प छ, जनादेश बमोजिम यो सरकार बनेको छैन। त्यसकारण जनादेश बमोजिमको सरकार निर्माण गर्न ढिलो गर्न हुँदैन, जानुपर्छ भन्ने लाग्छ।
तपाईँ युवा नेता हुनुहुन्छ, यो यावत समस्यालाई यहाँले वकालत गरिरहँदाखेरि तपाईँले पार्टीबाट भन्दा पनि अलिकति बाहिरबाट बुझिरहँदा हेरिरहँदाखेरि नेपाली जनताले यो अस्थिरता, अशान्ति, अविकास र अभाव जुनसुकै क्षेत्रमा पनि दिनानुदिन खस्काउँदो अवस्था कहिलेसम्म झेल्ने, यसको समस्याको समाधानको उपाय के देख्नुहुन्छ यहाँले?
यो पहिलो कुरा समस्या भनेको अस्थिर सरकार हो, अस्थिर सरकार हो, कमजोर सरकार हो, अयोग्य सरकार हो। यसको कारणले यी समस्याहरू जिउका तिउँ बरु चाहिँ घट्ने, समस्या घट्ने होइन कि समस्या बढ्न थाल्यो। त्यस कारणले गर्दा हाम्रो संवैधानिक विधि के हो, सरकार निर्माणको संवैधानिक विधि के हो भन्दा जननिर्वाचित संस्था प्रतिनिधि सभामा त्यसको मेजोरिटीको आधारबाट अगाडि बढ्ने। जनादेशको सामान्य सिद्धान्त के हो भने जुन दललाई जनताले चाहिँ एउटा विश्वास गरेर ठुलो बनाएको छ, दलले बहुमत पाएको छ, उसले सरकार एकल ढङ्गले चलाउँछ। नहुँदाखेरि पनि एउटा नेचुरल्ली कुरा गर्ने हो भने वास्तवमा यो सरकार नेचुरल पनि देखिया छैन, अप्राकृतिक ढङ्गबाट पनि देखियो, जनताको म्याण्डेट बमोजिम पनि देखिएन। त्यसकारण यो कमजोर सरकार बन्नेका कारणले समस्या बनिरहेको भएकाले एउटा स्थिर, म्याच्योर्ड र जनतालाई अलिकति भरोसा दिन सक्ने, अन्तर्राष्ट्रिय जगतले पनि ट्रस्ट गर्न सक्ने, त्यस प्रकारले वास्तवमा जनादेश बमोजिम दुई ठुला दलहरूले समन्वय गरेर अगाडि बढ्नु पर्ने आजको परिस्थितिले माग गरिरहेको छ। यतातर्फ देश अगाडि बढ्नु उपयुक्त हुन्छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। यतिखेर तपाईँहरूको बजेटमाथि निरन्तर छलफल भइरहेको छ। यो बजेट छलफल भइरहँदाखेरि विगतका वर्षहरूभन्दा यसपटक यो बजेटलाई विभिन्न कोणबाट हेरिएको छ। सत्तापक्षका दलहरूले यथास्थितिमा बजेट पास भयो भने हामी सरकार बरु छाड्न सक्छौँ, सरकारै छाड्छौँ भनेर भनिरहेका छन् भने ओडै नभएको ठाउँमा चाहिँ बजेट विनियोजन भएको छ। त्यसमाथि नेकपा एमाले यस विषयमा कुरा उठाइरहेको छ। वास्तवमा अहिले आएको बजेटलाई यहाँ नेकपा एमाले कसरी लिएको छ?
हेर्नुहोस्, कुनै पनि सेक्टरमा यो बजेटले उत्साह भर्न सकेन, कर्मचारीको सेक्टरमा सकेन, जनताको सेक्टरमा सकेन, विकास निर्माण पूर्वाधार विकाससँग जोडिएका योजनामा सकेन, सङ्घीयतालाई मजबुत बनाउने गरी छैन। त्यस कारणले गर्दा 50,000, 1 लाख, रु 1,000का पनि बजेटहरू सङ्घबाट तल वडाहरूमा पठाइएका छन्। जुन वडाका नाम छैनन् त्यस्ता ठाउँमा योजनाहरू पठाइएको छ। पालिकाहरूको नामै नभएका चाहिँ ठाउँहरूमा योजना पठाइएको छ। प्रदेश सभाले पास गरेर पठाइएका प्रदेशको नामलाई सम्म स्वीकार गर्न सङ्घीय सरकारका मन्त्रीहरू तयार छैनन्। त्यो व्यथिति यहाँ देखिएको छ। प्रधानमन्त्री यो बजेटमाथि असन्तुष्टि राखेर यो बजेटमा संशोधन गर्ने भनेर चाहिँ बालुवाटारमा चोचोमोचो मिलाउनुहुन्छ सत्ताधारी दलहरूको बिचमा। अर्थमन्त्री आफैमा पनि असन्तुष्टि, यो कसरी के भइरहेको छ उहाँमा असन्तुष्टि छ। सत्तापक्षका प्रत्येक सांसदहरूले यो बजेटको खिल्ली उडाइरहनु भएको छ। बजेट बेठिक भयो, 3-4 जना नेताहरूको चाहिँ अनुहार मात्र देखिने बजेट छ। हेर्नुहोस्, 3-4 जना नेताको मन्त्री, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीको जिल्लामा मात्रै बजेट हनाइएको छ। अनि यस्तो सरकार बजेट बनाउँदा पनि एउटा न्यायिक कोणबाट विभेद रहित ढङ्गबाट त्यति पनि ल्याउन सक्दैन। विभेद गर्ने व्यक्तिका अनुहार देख्ने गरी बजेट ल्याइएको छ। त्यसकारण समग्रतामा यो बजेट असफल छ। यो असफल बजेटले देशलाई असफल बनाउने हामीलाई ठुलो चिन्ता छ। त्यस कारणले गर्दा नै असफल नेतृत्व, असफल चाहिँ योजना निर्माणको असफल प्रयास, असफल बजेट र कारण पनि वास्तवमा के स्रोतको सुनिश्चितता हुने आधारै छैन। चालु खर्च धान्न सकिने आज पनि राजस्व परिचालनको अवस्था होला भन्न सकिँदैन। गएको आर्थिक वर्ष तपाईँले हेर्नुहुन्छ भने 8% आर्थिक वृद्धिको लक्ष्य लियो, 2% पनि पुग्ने स्थिति रहेन। किन भन्दा गलत नेतृत्वको हातमा सरकार थियो। उहाँहरूको ध्यान भनेको निश्चित घरानीहरूलाई लाभ पुर्याउने, व्यक्तिगत स्वार्थमा देशको स्रोत साधनलाई दोहन गर्ने अनि कसरी आर्थिक वृद्धि दर अपेक्षा गरेको अनुसार हुन्छ। यो वर्ष पनि त्यो श्रृङ्खला हामीले देखिसकेका छौँ। 6%को आर्थिक वृद्धिको अपेक्षा लिएको छ, तर त्यो तर्फ जानका लागि कम्तीमा पनि आधारहरू व्यापार क्षेत्र, सेवाको क्षेत्र, पूर्वाधार निर्माणको क्षेत्र त्यो कहीँ पनि छैन। त्यस कारणले गर्दाखेरि एकातिर हामी पुँजी चालु खर्च थेग्न सक्ने राजस्व परिचालन अवस्था भएन, पुँजीगत खर्चको अवस्था पनि डरलाग्दो छ। त्यो डरलाग्दो भए तापनि त्यसलाई एसुरेन्स गर्ने सरकारले हामी गर्छौँ भन्ने त्यो चाहिँ ताकत, त्यो सामर्थ्य, योग्यता प्रदर्शन गर्नुपर्ने हो। यो बजेट मार्फत त्यो देखिएको छैन। त्यस कारणले गर्दा समग्रमा यो बजेटले आजको अर्थतन्त्रको सङ्कट टार्न सक्दैन, बेरोजगारीको समस्या समाधान गर्न सक्दैन। नेपाली किसानहरूले जुन प्रकारले पीडा भोगिरहेको छ यो पीडा अझ बढ्नेवाला छ। यहाँको चाहिँ अन्य उद्योग धन्दा, कल कारखाना र चाहिँ लगानी मैत्री वातावरण हुने अवस्था छैन र हामीले निर्माण गरेको विद्यमान शासकीय प्रबन्ध पनि यो कमजोर हुने, चाहिँ संविधानको कानुनको पक्ष कमजोर हुने त्यो खतरा यो सरकार मार्फत भइरहेको हुँदा हामी यो सरकारको यी समग्र व्यवहारको खुलेर आलोचना गर्न चाहन्छौँ।
बजेट संशोधन पुनर्लेखन हुने छाँटकाँट देखिएन, त्यो हिसाबमा एमाले के गर्छ अब?
सामान्य अब बजेट निर्माणको इतिहासमा यो संशोधन अब विगतमा पनि अब हामीले माग गरेका छौँ, यो रिराइट गरेर ल्याइयोस् भन्ने छ, चाहना छ हाम्रो माग पनि छ। तर सामान्यतया अब त्यो गर्ने नगर्ने अब यो सत्तापक्षको कुरा भयो, यो सत्तापक्ष उहाँहरू बहुमतमा हुनुहुन्छ, उहाँहरूले गर्ने कुरा हो। तर मेरो विचारमा के देख्छु भने यो सरकारले ल्याएको यो बजेट यो पटक मेरो विचारमा संसदबाट पारित हुन्छ भन्ने लाग्दैन। दलहरू, सत्तामा रहेका दलहरूले खुलमखुला भनिसक्नु भएको छ, यो बजेटका विपक्षमा हामी उभिन्छौँ, किनभने हामी प्रतिपक्षले मात्रै यसमा सुझाव दिएर यस प्रकारले आलोचना गरेको होइन। हामीले बोल्दा हामीले दिएको सुझावलाई उहाँहरूले आलोचना ठान्नु भएको छ। सत्ता पक्षकै सांसदहरूले हामीले भन्दा बढी त आलोचना गरिरहनु भएको छ। रोस्टरमा उभिएर बजेटमा उहाँहरूले चाहिँ मौन धारण गर्नुभयो, शोकका रूपमा बजेटलाई लिनुभयो। त्यस कारणले गर्दा यो बजेट कुनै पनि कोणबाट, न त सिङ्गो हाउसको तर्फबाट, न त सत्तापक्षको सांसदको तर्फबाट, न त मन्त्री वा प्रधानमन्त्री कोही कसैको तर्फबाट पनि यो उपयुक्त बजेट छैन। त्यसकारण देशलाई एकताले सम्झिने हो, देशको आजको सङ्कट र समस्याहरूलाई समाधान गर्ने हो भने प्रतिपक्ष सत्तापक्ष यी सबै कुरालाई बिर्स्यौँ, देशलाई सम्झिने हो भने यो बजेट वास्तवमा यो असफल, देशलाई असफल बनाउने गरेको छ, असफल बनाउने कागजी खोस्टोको रूपमा रहेको छ। देशलाई सम्झ्यौँ, साझा ढङ्गबाट देशको आजको सङ्कटलाई समाधान गर्नका लागि नयाँ योजनाका साथ अगाडि बढ्ने सङ्कल्प गरेर यो बजेटलाई रिराइट गर्ने त्यो प्रतिबद्धता सरकारले गर्यो भने सरकारको जनताले वास्तवमा सरकारले जनता सरकारप्रति जनताको बुझाइ असाध्यै सकारात्मक हुन्छ भन्ने लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद छ। नमस्कार।
दर्शकबिन, हामीले नेकपा एमालेका सचेतक महेश बर्तौलासँग विभिन्न विषयमा केन्द्रित रहेर आज हामी माउन्टेन विशेषमा कुराकानी गऱ्यौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन HD हेरिरहनुहोला। हस् त, नमस्ते।